कोदो लाउने विचार गरेँ साथीहरू। आया हो, तातो न तातो छ। रेडी टमाटर प्याज, यो चाहिँ बोसो चाहिँ भराइराख्नुपर्छ नि त अहिले राखेको। यसको तेल चाहिँ ल कति धेरै निक्लेको क्या तेल चाहिँ। नखाने भन्ने मान्छे अहिले खाइरहेछ कप कप। भोक लागेछ नि त हो, यस्तै खानुपर्छ कि भोक लागेपछि। चिरी वा दामीको रहेछ क्या, मजाको बनाएको रहेछ। आलु भुजुरी साथीहरू नानीको लागि चाहिँ बनाइदिएँ। देखेर म चाहिँ बाहिर आएको छु, तर मेरो फुल चाहिँ फुलेकै छैन साथीहरू। Hello, good morning, new day new भ्लगको साथमा चाहिँ उपस्थित भइसकेको छु। आजको के कस्तो हुन्छ मेरो भिडियो टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म के गर्दैछु भनेर चाहिँ मकै गर्दै थिएँ, सबै मकै लाग्यो मेरो फोन। अनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्नुपर्छ। अहिलेसम्मलाई चाहिँ मेरो नानीहरू चाहिँ अलिअलि बिरामी भइरहेछ, ठुलो छोरी चाहिँ बिरामी भइरहेछ नि, राति भात खाँदैन नि त बिरामी भएपछि। त्यही हो साथीहरू, नानी बिरामी भएपछि खाना नखाने के के हुन्छ। मेरो छोरी सानो छोरी चाहिँ भातै नखाए कति दिन भइसक्यो भात नखाने, अरू अरू चिज चाहिँ खाने भात चाहिँ नखाने के को। म चाहिँ छोरीहरू देखेर चाहिँ म त के गरौँ के गरौँ भनिरहेको छु। त्यस्तै हो साथीहरू, अब के के कसो हेर्दै गर्नु होला मेरो भिडियो। छ। आज पनि म चाहिँ मकै हिजो उब्रेको चाहिँ तातो थियो नि त, अनि त्यसलाई चाहिँ म आज पनि यो चाहिँ नानीले खाँदो रहेछ, सानो नानीले चाहिँ यो मकै भुटेको मजाले खाँदो रहेछ। यसरी गरेको चाहिँ तेलमा चाहिँ म भुट्छु। यो चाहिँ कमिला सबै जहाँ जहाँ आउँछ कमिलाहरू चाहिँ यति धेरै कमिलै कमिला कमिलै कमिला छ साथीहरू। यहाँ चाहिँ छ बिउ निकालेको यो चाहिँ, अनि यहाँ चाहिँ छ कुखुराको लागि भात, यो चारोसँग चाहिँ मिसाएर दिनुपर्छ साथीहरू। यहाँ चाहिँ तेल लगाइसकेको छु, नुन पनि। अनि यसलाई यसरी मजाले भुट्ने मकैलाई चाहिँ साथीहरू। यसरी नुन मजाले हुन्छ, यसरी चाहिँ मजाको टेस्ट आउँछ नुन लगाएर चाहिँ। यसरी खोर्सानीसँग मोलेर खाँदा चाहिँ मजा आउँछ। त्यो मकै पनि भयो रेडी, पाकिसक्यो। अब यसलाई चाहिँ निकाल्नेछु। मकै खाँदैछु मै साथीहरू, मकै खाँदै साथीहरू। एउटा चाहिँ दुध खाँदैछ मेरो छोरी चाहिँ। यस्तै हो यस्तै हो, यस्तो अलिक नुन बढी भएको रहेछ, बाबा त धेरै खानुहुन्न नि त नुन, त्यही भएर जोनीमाया चाहिँ के गरेको। मासु छ रागाको, भैँसी कि रागाको थाहा भएन। अनि आज चाहिँ मासु पकाउने छु म चाहिँ साथीहरू। रेडी, प्याज पनि मैले दुइटा काटिसकेको छु। मासु पकाउँदैछु, नुन लगाइसकेको छु साथीहरू। अब यसलाई चाहिँ म यो चाहिँ फेरि पल्टाङ पुल्टुङ हुन्छ क्या मासु बनाएको। अघि बिहान मकैको खोस्टाको, यो चाहिँ हिजो मकैको चाहिँ यो चाहिँ मैले बनाएको। अनि यहाँ चाहिँ छ एउटा मेरो चाहिँ वरिपरि राखेको चाहिँ यो चाहिँ झोलाको, त्यति मजाले देखिँदैन यसरी। रेडी टमाटर प्याज, यो चाहिँ बोसो चाहिँ भराइराख्नुपर्छ नि त। अहिले राख्यो भने चाहिँ सबै बोसो पगालिन्छ, त्यही भएर मैले चाहिँ यसरी यसरी राख्दैछु। साथीहरू देख्न सक्नुहुन्छ, लाइन पनि गइसकेछ हाम्रो यताको त अहिले दिनदिनै लाइन जान थालेछ, के गर्नु। अहिले चाहिँ मैले चाहिँ बोसो लगाएको छु साथीहरू। अब बोसो चाहिँ के बोसो लगाएको छु। बाङ्गो चाहिँ एउटा हुन्छ यो चाहिँ।
मरमसला सबै लगाइसकेँ, रेडी बनाइसकेँ साथीहरू। यसको तेल चाहिँ ल कति धेरै निक्लेको क्या तेल चाहिँ, तेल हेर्नु त, तेल कति धेरै निक्लेको मासुको चाहिँ। यसमा चाहिँ साग लगाएको भए कति मिठो हुन्छ। मलाई चाहिँ साग मनपर्छ मासुभन्दा पनि। धनियाँ पनि लगाइसकेँ साथीहरू। लाइन गएर बिजोग बनाएर म चाहिँ भात फेरि निकालेर चाहिँ यसमा बसाएको छु साथीहरू। के गर्नु, लाइन गएर बिजोग। म चाहिँ अहिले यसमा थियो भात, अनि यसमा सारेको मैले। 10 बज्नु लाग्छ, 10 बजिसक्यो, भात पाकेको छैन। लाइन गएर बिजोग लाइन, पानी पर्ला जस्तो छ, के गर्नु। म्याङ्गो हामीलाई चाहिँ उता छिमेकीले दिनुभएको, यो चाहिँ उता माथि दिदीहरूले चाहिँ दिनुभएको। अनि म जाँड बनाउँदैछु। धुवाँ कति छ, धुवाँले मलाई मार्यो। हिजो आधी बनाएको थिएँ, आज आधी बनाएको नि त साथीहरू। यहाँ चाहिँ छ खुदी, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ छ कोदो। यो चाहिँ नि धेरै छ हिजोको भन्दा। हिजो मैले कोदो थोरै लाएको थिएँ, अनि खुदी चाहिँ धेरै लाएको थिएँ। सक्नुहुन्छ, आगो उम्लेपछि चाहिँ म लाउने छु। यस्तै छ साथीहरू, मेरो भ्लग चाहिँ यस्तै हो, घरकै आउँछ, के गर्नु। कोदो लाउने विचार गरेँ साथीहरू। आया हो, तातो न तातो छ। आगोले पनि पानी पो धेरै भयो कि क्या हो, निकालिदिउँ कि क्या हो। ल्याइ पुगेन भने भरे लाउने। ल यो चाहिँ तुम्बा खाने होइन, रक्सी बनाउनुलाई मात्रै हो कि साथीहरू। यसले नि भरिन्छ क्या, उतो लाउनु पनि पर्दैन ल, मलाई त्यति थाहा छैन नि त। आया पर्फेक्ट छुइनँ कि म त, पिसाहरू चाहिँ पर्फेक्ट कि पर्फेक्ट पर्छ थाहा छैन मलाई चाहिँ। यही हो मेरो चलाउने। ल पानी धेरै भयो कि बा, मेरो नानी पनि उठेछ, भात दिनुपर्ने साथीहरू। गर्मी पनि कति गर्मी छ साथीहरू, यस्तो आगोमा बस्दाखेरि कस्तो उप्प क्या पसिना आउँछ। पसिनाले मर्ने भो, जिन्दगी जाने भो गर्मीले। पानी बिहानै छिटायो, फेरि घाम लागेछ के खालको। म त अघि बिहानै बसाउँ सोचिरहेको थिएँ, फेरि पानीको छिटा आयो कि, त्यही भएर मैले चाहिँ नि नबसाउने होला भनेर फेरि दिउँसो मात्रै घाम लागेपछि मात्रै बसाउने भनेर चाहिँ अनि अहिले चाहिँ बसाउँदैछु मैले चाहिँ। अब म जानु पऱ्यो पर नानीलाई भात दिनु रेडी गर्नुलाई। यहाँ उहालिसकेको छु, यहाँ यति निकालिसकेँ मैले चाहिँ। यो झिङ्गा सिङ्गाहरू चाहिँ कति आएको आथा तथा। ल है, कस्तो तातो हो, डढी गएछ नि, चलाउनु यसमा हुँदैन मजाले, डढी पो गएछ त हौ साथीहरू। आथा तथा कस्तो तातो। मैले चाहिँ सबै उयो पनि गरिसकेँ। अनि मेरो चाहिँ अलिक डढेको रहेछ, के गर्नु, डढेर बिजोग हो, के गर्नु, डढेछ नि। रेडी बनाइसकेँ त्यो रेडी। यहाँ चाहिँ के भयो भने होममा पो भएछ त, यहाँ चाहिँ डढेछ कि, कहाँ कहाँ डढेछ अलिअलि। साथीहरू, म चाहिँ झारलाई यसरी मुसार्दैछु, यो मसिनो बनाउँदैछु यो डल्लालाई चाहिँ, डल्लै डल्ला छ नि त, त्यही भएर।
मेरो चाहिँ डढेको के डढेछ, के गर्नु, डढेको यस्तो यस्तो ढिक्कै ढिक्कै छ नि त, त्यही भएर। यो कुखुराहरू कति साह्रो कराउँछ। कुकुरी कहाँ बसी भात खाऊ, खोइ मेरो बिरालो, ए खोइ मेरो बसी भात बिरालोले खायो भनेर। उहाँ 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 आइया हो, हात डढ्यो हो, तातो न तातो छ कोही कोही। सेलेपछि चाहिँ यहाँ चाहिँ मर्चा लाउनु पर्ने छ साथीहरू, यस्तै छ जिन्दगी अनि। चाहिँ यसरी गरिसकेँ रेडी। अब चाहिँ यसलाई चाहिँ म बोरामा लाउने छु साथीहरू। बोरामा पनि लगाइसकेँ साथीहरू। यहाँ चाहिँ यति भयो। नखाने भन्ने मान्छे अहिले खाइरहेछ कप कप। भोक लागेछ नि त हो, यस्तै खानुपर्छ कि भोक लागेपछि। सिगान चुइरहेछ मेरो छोरीको, अघिदेखि सिकी सिगान छ, आफै पुस्दै पनि। साथीहरू के गर्नु, नानीहरूको दुईजनाकै हिजो अर्को ठुलो त झन् भमिट गरेछ राति अरे। म त के गर्नु भएर म त माथि सुत्छु नि त नि, सोफासँग अर्को तल सुत्छ नि, म त थाहा हुँदैन राति भनेको, ए बिहान उठेर चाहिँ सोफा चाहिँ भने त मलाई ठुलो नानी चाहिँ भमिट गरेछ भनेर। त्यही हो साथीहरू, मेरो चाहिँ खासै भिडियो छैन साथीहरू। एकअर्कामा जोडिनु है त, नयाँ हुनुहुन्छ भने साथी बन्नु है त। अहिले घाम लागिरहेछ, अघि पानी पर्ला जस्तो भइरहेछ। यो दिन पनि के हो के हो साथीहरू, गर्मीले पनि मार्छ, लाइट पनि घरिघरि जानु थालेछ कि धरानको चाहिँ यस्तै छ जिन्दगानी दर्पण छाया। मेरो छोरी चाहिँ भात खाँदैछ यहाँ। साथीहरू तपाईँहरूको चाहिँ के कस्तो छ नयाँ नौलो खबर? मेरो चाहिँ एकदम ठिक छ, तर पनि के गर्नु, गर्मीले मरिन्छ। अनि यहाँ चाहिँ छ मेरो छोरी भात खाँदैछ। यस्तो भात खाइदिए त हुने नि होइन र, डल्ली माया आफै खान्छ भोक लागेको लागि। अघि दिँदा नि नखाएको, अहिले खाइरहेछ आफै, त्यो छोपेको थियो अनि खोलेर आफै खाइरहेछ मेरो छोरी चाहिँ। झिङ्गाहरू कुद्दैछ क्या, झिङ्गा आयो है, झिङ्गा धपा गुच्छ सिगान झारिरहेछ। सिगान सिगान त्यसरी होइन, यसो मजाले पुस्न। रुमाल चाहिँ कहाँ कहाँ फ्याँकिदिन्छ। अनि यहाँ चिया बन्दैछ दिउँसोको, सुजी बन्दैछ। नानीहरूको भात खाँदैन र मैले सुजी बनाइदिएको। सुजी त नानीको प्रिय छ। बाहिर पानी आयो सबै। रूपा की रानी यहाँ चाहिँ सुजी यतिको भएछ साथीहरू। यसमा चाहिँ अलिक घिउ पुगेन कि पुग्यो, घिउ पनि बनाउनु पर्ने छ। आइपुगेछ साथीहरू, हाम्रो बाबाको चाहिँ आज चाहिँ बर्थडे हो। आज चाहिँ कति वर्ष पुग्नुभयो? 79, ए 79 कि कति, 79 पुग्नुभयो होला। 79को केक आइपुगेछ साथीहरू बाबाको। तर भिडियो बनाउँछु कि बनाउनु थाहा छैन। उता चाहिँ चिरी वा दामीको रहेछ क्या चाहिँ, मजाको बनाएको रहेछ। के वा के चाहिँ ल्याएछ, म त बुझ्दिनँ त्यो त इङ्ग्लिस भाषा। केक पनि रेडी गरिसकेछौँ हामीले चाहिँ। यहाँ चाहिँ छ केक साथीहरू छ। यहाँ चाहिँ छ लट्टे साग, लट्टे साग यहाँ छ है। आजको बेलुकाको सब्जी चाहिँ छ यहाँ लट्टे। मलाई चाहिँ त्यति मन पर्दैन यो लट्टे साग चाहिँ, तर यहाँ बाबाले चाहिँ मन पराउनुहुन्छ। त्यो सागलाई पनि केलाइसकेँ। अब यसलाई चाहिँ मजाले धुने अनि बोइल गर्ने, एकछिन हाफ बोइल जस्तै गरेर यसको पानी चाहिँ निकाल्नुपर्छ। पानी चाहिँ त्यतिकै पकायो यसको पानी आउँछ नि त, त्यही भएर म चाहिँ सधैँ पानीमा गर्छु। तताउँदैछु, रेडी भइसकेछ मेरो यो चाहिँ।
यसलाई चाहिँ म अब लाउन लाग्छु। अबि झन् पोख्यो साथीहरू, एउटै हातले चलाएर यस्तै हुन्छ क्या। यहाँ चाहिँ मैले यता पनि डढिसक्यो मेरो रोटीको काम। आलु भुजुरी बन्दैछ साथीहरू। नानीले चाहिँ आलु भुजुरी खाने भनेर चाहिँ मैले चाहिँ आलु भुजुरी बनाइदिँदैछु। बेसार लगाएको छु, बेसार त कति धेरै भएछ। के गर्दैछु मैले चाहिँ टिका लगाउँछ। आलु भुजुरी साथीहरू, नानीको लागि चाहिँ बनाइदिएको आलु भुजुरी। के भयो, पाकिसकेछ नि होला। चटनी छ, यो सिल्की मुर भन्छ यसलाई चाहिँ। तर हाम्रो जङ्गलतिर यति टन्नै छ, तर कसैले थाहा छैन कि खाने भनेर पहाडतिर। र यता चाहिँ किनेर खानुपर्छ। यतिको 50 रुपियाँ रे, यतिको 50 रुपियाँ रे। छक्क पर्छु, जे पनि महँगो बजारतिर चाहिँ। अनि यहाँ चाहिँ छ अदुवा र खोर्सानी। अब यसलाई चाहिँ चटनी बनाउने म। अचार पनि रेडी भइसक्यो, अचार पनि रेडी साथीहरू। म चाहिँ मेरो फुल क्या त्यो मोबाइल हेर्दा हेर्दै यो फुल चाहिँ फुलेको देखेर म चाहिँ बाहिर आएको छु, तर मेरो फुल चाहिँ फुलेको छैन साथीहरू। यहाँनिर छ एउटा, कहिले चाहिँ फुल्छ, फुलेको हेर्नु पाए हुन्थ्यो भने आएको छु, तर छैन अहिलेको यस्तो। मेरो चाहिँ पहिला पहिला ऊ त्यो देख्नुहुन्छ नि रातेको, यो चाहिँ मेरो चाहिँ राति फुल्छ, पछि फुल्ने टाइममा चाहिँ, अहिले फुल्दैन। हेलो, आजको मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? अनि आजको भिडियो चाहिँ मैले इन्ड गर्नु चाहेँ। अनि के कस्तो लाग्यो तपाईँहरूलाई? Bye bye.